तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
जेठ महिनाको 10, 11 र 12 गते यी 3 दिन 9 राशिका लागि बडो शुभ छ। बुझ्नु होला है, 9 राशिका लागि बडो उत्तम छ। त्यो कारणबाट पनि म बताउँदैछु के कारणबाट 9 राशिका लागि उत्तम अवस्था देखिएको छ त भन्दा ती 3 दिनको कुरा गर्दैछु। 10 गते बिहान 7 बजेर 51 मिनटबाट 12 गते राति 7 बजेर 34 मिनटसम्म यो समय अवधिभर चन्द्रमा रहनेछ आफ्नै राशिमा, कर्कट राशिमा। कर्कट राशिमा चन्द्रमा भइरहँदा यी 9 राशिलाई दिने फल अत्याधिक उत्तम हुन्छ। त्यो कारणबाट पनि म बताउँदैछु। अब चन्द्रमा भनेको मनको कारक, चन्द्रमा भनेको मातृतत्वको कारक, चन्द्रमा भनेको जल तत्त्वको कारक। मन नै हो सुख र दुःखको भोग गर्ने अथवा अनुभव गर्ने, अनुभूति गर्ने। त्यो कारणबाट मनको कारक चन्द्रमा नै शुभ भइरहेको छ यी 9 राशिका लागि र फल अत्याधिक उत्तम दिनेवाला छ। तपाईको दिन बल्नेवाला छ, भाग्य चम्किनेवाला छ यी 9 राशिका लागि। कहिले त भन्दा जेठको 10 गते, 11 गते र 12 गते यी 3 दिन अत्याधिक उत्तम देखिएको छ। मन प्रसन्न रहन्छ, भौतिक सुख र सुविधाहरू प्रशस्त मात्रामा प्राप्ति हुन्छ, घरमै आनन्द विभोर हुने अवस्था, मातृतत्व अर्थात् आमासँग सम्बन्ध सुमधुर भएर जान्छ यी 9 राशिका लागि। अब कुन कुन राशि हुन् त जुन राशिलाई अत्याधिक शुभ छ, यी 9 राशिहरूको सन्दर्भ म कुरा गर्छु मित्र है त। मेष राशि, मेष राशिका लागि अत्याधिक उत्तम देखियो। सवारी साधन होस्, कुनै पनि प्रकृतिको जमिन होस्, घर होस्, मातृ सुख होस्, प्रशस्त मात्रामा मिल्ने। घरबाट बाहिर भन्दा घरमै तपाईलाई आनन्द विभोर बनाउने अवस्था देखिएको छ। मिष्टान्न भोजनदेखि लिएर मातृसुख साथै सुखभोग गर्ने अवसर तपाईलाई प्राप्ति हुन्छ। सुखको प्रादुर्भाव बढेर जाने अवस्था देखिएको छ मेष राशिका जातकलाई। खुसी र प्रसन्न हुने अवस्था हो यो, बुझ्नु होला है। तपाईँको चित्त शुद्ध हुनेछ, खुसी र प्रसन्न बनाउनेछ। यो 3 दिन तपाईँका लागि अत्याधिक उत्तम देखियो। के कारणले त भन्दा चन्द्रमाको कारणले गर्दा, बुझ्नु होला है त। मेष राशिका जातकलाई भने वृष राशिका जातकलाई विशेष त औट हिम्मत र पराक्रम बढेर जान्छ, पूर्ण रूपमा स्वस्थ र फुर्त भएको महसुस हुन्छ। दाजुभाइ दिदीबहिनी बीच पनि सुमधुर सम्बन्ध अगाडि बढ्छ। दिदी भाइ दाजु बहिनी बीचमा केही मिलेर कर्म गर्न खोज्दै हुनुहुन्छ भने पनि यो सुमधुर भएर जान्छ, यसले उन्नति र प्रगति नै दिन्छ। यसै गरी तपाईँमा एक किसिमको जोस र ऊर्जा भरिन्छ, औँट हिम्मत र पराक्रम बढेर जाने खालको परिस्थितिको निर्माण गरिदिन्छ यो स्वराशि चन्द्रमाका कारणले गर्दाखेरि। भनिहाले मेष र वृषका लागि अत्याधिक उत्तम देखिएको छ भनेको। अब अर्को हो मिथुन राशिका लागि। मिथुन राशिका लागि विशेष त धन सम्पत्तिका लागि राम्रो छ। वैभव, ऐश्वर्य, धन सम्पत्तिका लागि अत्याधिक उत्तम देखियो। जो गरिँदै जाने, धन सम्पत्तिहरू बढ्दै जाने, कामहरू बन्दै जाने, जसको कारणबाट धन सम्पत्तिहरू जो हुँदै जाने, कुटुम्बहरूसँग पनि सम्बन्ध अत्याधिक सुमधुर भएर जान्छ। आफन्त इष्टमित्रसँग सुमधुर सम्बन्ध भएर जान्छ, कसैसँग द्वन्द्व हुनेवाला छैन र धन सम्पत्ति बढ्नेवाला छ। वाणीको प्रभाव पनि बढेर जान्छ। तपाईँको बोलेकै कारणबाट पनि मानिसहरू तपाईँतिर आकर्षित हुने अवस्था देखिएको छ। यो चन्द्रमाको बिल्कुल चन्द्रमाको कारणले गर्दा तपाईँमा यो ऊर्जा भरिएर जान्छ। अर्को कर्कट राशि, कर्कट राशिमै चन्द्रमा भइरहेको छ। पूर्ण रूपले तपाईँलाई चुस्त र फुर्त बनाउँछ, चल्ता पूर्जा बनाउँछ, मन प्रसन्न, चित्त शुद्ध रहन्छ। यी 3 दिनको अवस्था चित्त शुद्धिको अवस्था हो। मानसिक तनावहरू केही थिए भने पनि हट्ने अवस्था देखिएको छ, मन प्रसन्न रहने अवस्था देखिएको छ र एक किसिमको ऊर्जा र लालिमा तपाईँको अनुहारमा देखिन्छ। कामहरू बन्छन्। विवाहित व्यक्ति हुनुहुन्छ भने पनि विशेष उत्तम छ। श्रीमान श्रीमती बीचमा तपाईँको ऊर्जाको कारणले पनि सुमधुर सम्बन्ध बन्ने अवस्था देखिएको छ कर्कट राशिका जातकलाई र तपाईँले छोएका आँटेका कामहरू बन्ने खालको अवस्था देखिएको छ कर्कट राशिका जातकका लागि। अब अर्को हो कन्या राशि। कन्या राशिका लागि विशेष लाभको अवस्था देखिएको छ। चौतर्फी लाभ, कामहरू बन्नेछन्, फाइदा प्रशस्तै हुनेछ। व्यापारी वर्ग हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, तपाईँ जहाँ कर्मक्षेत्र हो तपाईँको त्यहाँ सहकर्मीले पनि साथ दिन्छन् भने साथसाथै मनज्ञ कमाउने, दिन 2 गुणा रात चौगुना कमाउने खालको अवसरको सृजना हुन्छ कन्या राशिका जातकका लागि।
11औं भावमा बसेको चन्द्रमा, त्यो पनि स्वराशि चन्द्रमाले गर्दा मनज्ञ कमाउने, मनज्ञ लाभको अवस्था देखिएको छ। चौतर्फी लाभ तपाईलाई भएर जान्छ, फाइदै फाइदाको अवस्था कन्या राशिका जातकका लागि भने। यसैगरी तुला राशिको जातक हुनुहुन्छ, कर्मभावमा बसेको चन्द्रमाले विशेष लाभ तपाईका लागि दिनेछ। पितासँग पनि सुमधुर सम्बन्ध बन्नेछ, राज्यसँग मिलेर अगाडि बढ्न सक्नुहुन्छ। कर्मक्षेत्रबाट मनज्ञ कमाउने अवसर प्राप्ति हुन्छ भने हाकिम प्रसन्न बनाउने अवसर प्राप्ति हुन्छ। सहकर्मीले पनि पूर्ण रूपमा साथ दिनेछन्। कर्मक्षेत्रैबाट अगाडि बढ्नुहुन्छ। जागिर होस् अथवा व्यापार होस्, तपाईँले गरेका लगानीहरू कहीँ खेर जाँदैनन्। मनज्ञ कमाउने अवसर तपाईलाई प्राप्ति हुने अवस्था देखिएको छ, विशेष त तुला राशिका जातकका लागि भने। यसैगरी वृश्चिक राशिका जातकका लागि धार्मिकतातर्फ पनि पूर्ण रूपले रुचि बढेर जानेछ। सामाजिक कामहरूमा अग्रसर भएर अगाडि बढ्नुहुन्छ भने मनज्ञ भाग्यले साथ दिनेछ। कर्मक्षेत्रमै अगाडि बढ्दा पनि भाग्यले पूर्ण रूपमा साथ दिने अवस्था देखिएको छ र महाभाग्यशाली बनाउँछ तपाईँका लागि। धन सम्पत्ति वैभव ऐश्वर्य भाग्यले साथ दिने र विशेष त तपाईँकै पुरुषार्थले पनि भाग्यको निर्माण गर्ने खालको अवस्थाको निर्माण गरेको छ यो वृश्चिक राशिका जातकका लागि भने। अर्को हो मकर राशि। मकर राशिका लागि पनि अत्याधिक उत्तम देखिएको छ। श्रीमान श्रीमती बीच सम्बन्ध अत्याधिक सुमधुर भएर जान्छ। माया प्रेम आमोद प्रमोद बढेर जाने बेला देखिएको छ भने। यसैगरी साझेदारी व्यवसाय केही सुरु गर्न खोज्दै हुनुहुन्छ भने यो समय तपाईँका लागि उत्तम छ भने साथै साझेदारी व्यवसाय गरिसक्नु भएको छ लगानी भने साझेदारबाट बहुत फाइदा हुनेवाला देखियो। एक अर्कामा सहयोगका साथ अगाडि बढ्नु, श्रीमान श्रीमतीमा पनि सल्लाहमा अगाडि बढ्नु अत्याधिक उत्तम देखिएको छ मित्र। बुझ्नु होला है, तपाईँमा पनि एक किसिमको ऊर्जा बढेर जाने खालको अवस्था देखिएको छ भने मीन राशिका जातकलाई यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ लेखाइ परीक्षा प्रतियोगिताका लागि अत्याधिक उत्तम छ। परीक्षा प्रतियोगितामा सफल हुने खालको अवस्था, कुनै पनि प्रतियोगितामा जित हुने खालको अवस्था देखिएको छ। विवाहित व्यक्ति हुनुहुन्छ, सन्तान भइसकेका छन् भने सन्तानको पढाइ लेखाइ उत्तम अवस्था देखियो। तपाईँको बुद्धि र विवेकले सही तरिकाले काम गर्नेछ, चित्त शुद्ध हुनेछ, मन प्रसन्न रहनेछ मित्र। बुझ्नु होला है, यो खालको परिस्थिति, यो खालको योग निर्माण गरिदिइरहेको छ कर्कट राशिमा बसेको चन्द्रमाले। कुन कुन दिन त 10 गते, 11 गते र 12 गते, बुधबार, बिहिबार र शुक्रबार, यी 3 दिन तपाईँका लागि प्रचुर फाइदा हुनेवाला देखियो। त्यो कारणबाट पनि सदुपयोग गर्नुहोस् भन्नुको कारण यो भिडियो तपाईमाझ राखेको छु मित्र। पूर्ण रूपले हेर्नुहोस् भिडियो। राष्ट्रभित्र हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै माया सद्भावका कारण हामी अघि बढिरहेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा हामीले राखिरहेका छौँ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। दुई माध्यम रहेका छन्। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।